If you want to impress someone, make it complicated. अनि यदि कसैलाई चाहिँ हेल्प गर्नु छ भने मेक it simple. So हामीले इन एभ्री है सबै ठाउँमा चाहिँ मास्टर the basics भन्ने गरिन्छ। So it's simple things that this यो चाहिँ मार्केटमा वर्क गर्ने भनेको नि सिम्पल नै हो, हामीले फलो गर्न सक्ने भनेको नि सिम्पल नै हो, बुझ्न सक्ने पनि भनेको नि सिम्पल नै हो। सो यसलाई सिम्पली भन्दाखेरि क्यान्डलस्टिक भनेको एउटा फन्डामेन्टल पार्ट हो हाम्रो टेक्निकल एनालिसिसको। अब इन्ट्रोडक्सन टु क्यान्डलस्टिकमा चाहिँ हाम्रो टिमको one of the most energetic, active अनि धेरै क्रिएटिभ भन्छु है म चाहिँ उहाँलाई, क्रिएटिभ मेम्बर शिवराम ढुङ्गाना सर हुनुहुन्छ। Shivaram sir.
Share market analysis team स्मार्टद्वारा conduct गरिएको यो workshop mastering candlestick patterns and their साइकोलोजीमा participate गरिरहनुभएका सम्पूर्णमा हार्दिक नमस्कार, गुड इभिनिङ अनि नववर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। म smart team member Shivaram. Smart SMART, smart के हो, यसको कोर भ्यालुज के हो, मिसन के हो, पर्पोज के हो, यसको भिजन के हो, यी कुराहरू अघि नै विनोद सरले बताइसक्नु भएको छ। अनि यो वर्कसपको इन्टेन्सन, इम्पोर्टेन्स, सिग्निफिकेन्सको बारेमा पनि नितेश सरले अनि प्रमोद सरले पनि बुझाइसक्नु भएको हुनाले यसबारे धेरै डिस्कस नगरी अब हाम्रो वर्कसपको मेन सब्जेक्टतिर लागौँ। हामीले यो वर्कसपमा क्यान्डल स्टिकको प्याटर्नहरूलाई मास्टर गर्ने भनेर स्टार्ट गरेका छौँ। टेक्निकल एनालाइसिसको ब्याकबोन भनेको टेक्निकल चार्ट हो। त्यसमा पनि क्यान्डल स्टिक चार्ट चाहिँ the most popular, the most widely use chart हो। यो कुरा लगभग सायद हामी यहाँ उपस्थित सबैलाई थाहा पनि छ होला, कतिले यसको प्रयोग गर्दै आउनु भएको पनि छ होला वा यसबारे केही त्यति ज्ञान छैन पनि होला। यदि यसबारेमा ज्ञान छैन भने पनि यो चिन्ता लिनु परेन। हामी यही सब्जेक्टमा मास्टरी गर्नको लागि यो वर्कसपमा पार्टिसिपेट गरेका छौँ। त्यसैले अहिलेको लागि यो कुरालाई भन्दा पनि अब हाम्रो मेन कन्टेन्टमा फोकस गरौँ है त। यस वर्कसपमा main subject candles, candlestick patterns, त्यस पछाडिको साइकोलोजीको बारेमा छलफल गर्दै गर्दा अन्य साइड टपिकहरू जस्तै trend, support, resistance, supply demand आदिको बारेमा पनि हामी साइड बाई साइड सिक्दै जानेछौँ। सो यो वर्कसप हाम्रो टेक्निकल एनालाइसिसको स्ट्रक्चर जर्नी मात्र होइन है, स्ट्रक्चर जर्नीको पहिलो तर अत्यन्तै महत्त्वपूर्णको स्टेपको रूपमा लिन र स्मार्ट कम्युनिटीमा आगामी दिनमा पनि जोडिरहन यहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। अर्को रिक्वेस्ट मेरो के छ भने यो वर्कसप, यो सेसन चलिरहँदा हजुरहरूले साथमै पेन, नोटबुक सँगै राखिरहनु भयो भनेदेखि इम्पोर्टेन्ट कुराहरू नोट डाउन गर्न सक्नुहुनेछ। कुनै क्वेसनहरू छन्, कुनै डाउट्सहरू उठे भनेदेखि तपाईँहरूले च्याटमा त्यसलाई क्वेसन सोध्न सक्नुहुनेछ, हाम्रो टिमले तपाईँहरूको एन्सर दिनेछ। र यस सेसनको पछाडि फेरि हाम्रो क्युएनए सेसन पनि रहन्छ र त्यसमा पनि माइक अन गरेर ह्यान्ड रेज गरेर हजुरहरूले क्वेसन सोध्न सक्नुहुन्छ। र यति सिम्पल यो वर्कसपको इन्ट्रोडक्सन गरिसके पछाडि अब हामी चाहिँ अगाडि बढौँ क्यान्डलस्टिकको हिस्ट्रीबाट है। क्यान्डलस्टिकको हिस्ट्रीको बारेमा धेरैलाई थाहा होला, थाहा नभएदेखि म एउटा सानो एउटा संक्षिप्त एउटा कथा सुनाउँछु। 18औं शताब्दी, Japan, land of rising sun, land of samurai, धानका खेतहरू अनि फलिरहेको फुलिरहेको व्यापारको भूमि। क्यान्डलस्टिकको चार्टको कथा, क्यान्डलस्टिक चार्टको कथा स्टक मार्केटबाट सुरु हुँदैन, बरु त्योभन्दा धेरै पर, धेरै सामान्य अनि साधारण दैनिक जीवनको एउटा पाटो चामलबाट सुरु हुन्छ। चामलबाट। चामल त्यति बेला जापानमा एउटा खानेकुरा मात्र थिएन, यो एउटा एक किसिमको करेन्सी थियो, मुद्रा थियो, यो पावर थियो र यो नै धन थियो। जापानका व्यापारीहरू आफ्नो वेयर हाउसमा चामल स्टोर गर्थे, ठुलो मात्रामा स्टोर गर्थे अनि एक किसिमको रिसिप्ट जारी गर्थे जसलाई चाहिँ ट्रेड गर्न सकिन्थ्यो।
त्यसैको आधारमा विश्वकै सबभन्दा पुरानो मध्येको एक ओसाकामा रहेको डोजिमा राइस एक्सचेन्जको सृजना भयो। अहिलेको अवस्थामा त्यसलाई कम्पेयर गरेर हेर्दा त्यसलाई कमोडिटी मार्केटको रूपमा बुझ्न सकिन्छ। व्यापारीहरूको चहलपहल र चामलको बोराहरूको साटासाटको पृष्ठभूमिमा जन्म भयो क्यान्डलस्टिक चार्टको। अब यसमा मुनेहिसा होम्मा भन्ने धनाढ्य घरानाका चामल व्यापारी थिए, जसले चामलको व्यापार मात्र गरेनन्, यसको अध्ययन गरे। उनले यो महसुस गरे कि चामलको प्राइस ऱ्यान्डम रूपमा चाहिँ नि आइरहेको हुँदैन, ऱ्यान्डमली यसको प्राइस हुँदैन, ऱ्यान्डम हुँदैन। यसलाई सञ्चालन गर्ने केही तत्त्वहरू चाहिँ ह्युमन साइकोलोजीसँग रिलेटेड हुन्छन्। ह्युमन साइकोलोजी जस्तै फियर, ग्रिड, होप, प्यानिक जस्ता इमोसनहरूले चाहिँ त्यो चामलको प्राइसलाई तलमाथि गराइरहेका छन् भन्ने कुरा उनले त्यो महसुस गरे। उनले त्यो बुझ्नको लागि, प्राइसको उतार चढावलाई बुझ्नको लागि, त्यसलाई भिजुअली रिप्रेजेन्ट गर्नको लागि, त्यसलाई ट्र्याक गर्नको लागि एउटा सिस्टम नै बनाए। उनले एउटा मैनबत्ती जस्तो देखिने आकृतिलाई कुनै दिनको एक दिनको ओपनिङ प्राइस, क्लोजिङ प्राइस, त्यस दिनको हाई प्राइस, लो प्राइस आदि देखाउन सकिने गरी व्यवस्थित बनाए। र त्यही आकृतिलाई आज हामी ट्रेडिङको टेक्निकल भाषामा क्यान्डल वा क्यान्डलस्टिक भन्छौँ। होमा त्यतिकैमा रोकिएनन्, उनले धेरै वर्षको प्राइसको एनालाइसिस गरे। भनिन्छ उनले 100 वर्षभन्दा पहिलाको प्राइसलाई पनि ट्र्याक गरे, प्याटर्नहरूको अध्ययन गरे र आफ्ना विधिहरूलाई रिफाइन गरेर, परिष्कृत गरेर उनले तयार पारे आजको क्यान्डलस्टिक चार्ट। तिनै मुनेहिसा होम्माको इन्टेलेक्चुअल प्रपर्टी आजको मोडर्न टेक्निकल एनालाइसिसको बेस बन्यो। यो अब एउटा चार्ट मात्र भएन, बजारको साइकोलोजीलाई निहाल्ने एउटा झ्याल भयो। यो अब एउटा टुल मात्र भएन, यो एउटा फिलोसफी बन्यो। पास्टले फ्युचरलाई उज्यालो पार्न सक्छ भन्ने एउटा विश्वासको फिलोसफी। तर के भयो भने यो करिब 1750 देखि 60 को बिचको कुरा थियो। त्यस पछाडि पनि करिब 200 वर्षभन्दा बढी समयसम्म यो हिडन ट्रेजर जापानबाट बाहिर निस्किएन, यो त्यहीँ लुकिरह्यो। 20औं शताब्दीको अन्तिममा मात्र क्यान्डलस्टिक चार्टले पेसिफिक ओसनलाई पार गरेर वेस्टर्न वर्ल्डमा प्रवेश गर्यो। एक अमेरिकन फाइनेन्सियल एनालिस्ट स्टिभ नेसनको सहयोगमा। स्टिभ नेसनले यसमा जापानिज क्यान्डलस्टिक चार्टको धेरै अध्ययन गरे। उनले अथक परिश्रम र रिसर्च गरे पछाडि सन् 1991मा एउटा बुक पब्लिस गरे, जापानिज क्यान्डलस्टिक चार्टिङ टेक्निक्स। त्यो बुक यति प्रख्यात भयो त्यतिखेर कि विश्वकै बेस्ट सेलर बुक पनि बन्न पुग्यो। यो अहिलेसम्म 2025 सम्ममा आइसक्दाखेरि यसका 13वटा एडिसनहरू आइसकेका छन्, 13चोटि पब्लिस भइसकेको छ भने 6वटा भाषामा चाहिँ यो अनुवादित पनि भइसकेको छ। र यही बुकको बेसमा रहेर हामीले यो वर्कसपलाई तयार गरेका छौँ। यसैको आधारमा हामी तपाईँहरूलाई डे बाई डे प्रत्येक हप्ता हामी यसैका कन्टेन्टहरू दिँदै जानेछौँ। यदि हजुरहरूसँग यो बुक छ भनेदेखि र सँगै वर्कसप सँगसँगै यसलाई पनि लिएर जानुहुन्छ भने त्यो अत्यन्तै राम्रो हुन्छ। यदि फिजिकल बुक छैन, हार्ड कपीमा छैन भनेदेखि सफ्ट कपी PDF भर्सनमा पनि पाइन्छन्। ती बुकहरू खोजेर पढ्नुभयो भनेदेखि अझ राम्रो हुनेछ। ल, यति थियो हाम्रो हिस्ट्री। बोर त लागिरहेको छैन नि है? ल, ओसाकाको धानको खेतहरूदेखि लिएर आजको डिजिटल युगसम्मको संक्षिप्त यात्रा पश्चात चाहिँ अब हामी क्यान्डलस्टिकको स्ट्रक्चरमा डुबुल्की मारौँ। यो एकदम बेसिक कुराबाट क्यान्डलस्टिकको स्ट्रक्चरको बारेमा बुझ्नु पर्दाखेरि यसमा चारवटा तत्त्वहरू, चारवटा बिन्दुहरू हुन्छन् जसले एउटा क्यान्डल स्टिक बनाउँछ। OHLC भन्छौँ हामी त्यसलाई, ओपन, हाई, लो, क्लोज। यसले निश्चित टाइम फ्रेमको प्राइसको चारवटा गतिविधिलाई प्रतिनिधित्व गर्छ। टाइम फ्रेम भन्नाले यो क्यान्डल स्टिक विभिन्न टाइममा बनाउन सकिन्छ, 1 मिनटदेखि लिएर अझ त्योभन्दा सानो समयमा पनि, अनि आवरली, डेली, विकली, मन्थली यी विभिन्न समयको प्रतिनिधित्व हुने गरी क्यान्डल स्टिक बनाउन सकिन्छ। सजिलोको लागि अहिले चाहिँ हामी डेली टाइम फ्रेमको रेफरेन्स दिन्छौँ। यहाँ एक्जाम्पल मैले एउटा बनाएको छु OHLC बुझ्नको लागि। यदि कुनै स्टकको प्राइस 206 रुपियाँमा खुल्छ, ट्रेडिङ डेको सबैभन्दा सुरुवाती मूल्य हुन्छ 206 भने त्यो दिनको त्यसको लागि ओपनिङ प्राइस चाहिँ 206 भयो। दिनभरि प्राइस यतिकै स्थिर नहुन सक्छ, त्यसले यात्रा गरेको सबैभन्दा माथिल्लो बिन्दुलाई हामी हाई प्राइस भन्छौँ, त्यसै दिन भएको सबैभन्दा तलसम्म पुगेको बिन्दुलाई हामी लो प्राइस भन्छौँ र जुन बिन्दुमा गएर यो क्लोज भयो हामी त्यसलाई क्लोजिङ प्राइस भन्छौँ। यी चारवटा बिन्दुहरू हरेक किसिमका क्यान्डलहरूमा हुन्छन् नै, चाहे त्यो रातो, हरियो, सानो, ठुलो जस्तो सुकै क्यान्डल बनाउन्, यी चारवटा चिजहरू हुन्छन् र यी चारवटा चिजहरूलाई हामीले अध्ययन गर्न पनि जरुरी छ। यसको साइकोलोजी यिनीहरूलाई इन्टरप्रेट गर्दाखेरि पनि यी बिन्दुहरू पनि हामीले अध्ययन गर्नुपर्ने जरुरी छ। हामी बिस्तारै आगामी दिनहरूमा पनि यी कुराहरू बुझ्दै जानेछौँ। अर्को छ यही स्ट्रक्चरकै कुरामा भन्नुपर्दाखेरि प्राय हामी चार्ट खोलेर हेर्दा दुई किसिमका क्यान्डल देख्छौँ कलरका हिसाबले, एउटा रातो एउटा हरियो। यदि पुरानो कन्भेन्सनल सिस्टम हो भनेदेखि सेतो र कालो चार्टहरू पनि क्यान्डलहरू पनि देखिन्छ। सेतो अहिलेको पहिलाको सेतो अहिले त्यसलाई ग्रिन हरियोमा रिप्रेजेन्ट गरिन्छ भनेदेखि कालोलाई अहिले रेडमा रिप्रेजेन्ट गर्ने चलन छ। कतिपयले चाहिँ पुरानै सिस्टमलाई पनि फलो गरिरहेको देखिन्छ। ग्रिनलाई हामी बुलिस र रेडलाई हामी बियरिस क्यान्डल भन्छौँ। यसमा बुलिस र बियरिस दुईटा शब्दहरू दुईटा जनावरहरूलाई मेटाफोरिकल्ली युज गरेर पनि बनाएको छ। स्टक मार्केटमा हामीले धेरै सुनिरहने यो बुल यो बियर भनेर सुनिरहने शब्दलाई यहाँ युज गरिएको छ। यो मेटाफोरिकली कसरी भने बुलले चाहिँ आफ्नो सिङले उचालेर प्राइसलाई माथि हुत्याउँछ भन्ने र बियर भालुले आफ्नो पन्जाले दबाउँछ तलतिर भन्ने मेटाफोर युज गरेर बुल र बियर स्टक मार्केट यो क्यापिटल मार्केटमा युज हुने शब्दहरू हुन्। यो बुलिस र बियरिसलाई त्यसै गरी बुझ्नुभयो हुन्छ। बुलिस भन्ने शब्द आउनासाथ प्राइस मुभमेन्ट माथितिर गइरहेको छ र बियरिस भन्नासाथ प्राइस मुभमेन्ट तलतिर भइरहेको छ भनेर बुझ्न सकिन्छ। यसको यो चार पाटे भाग, यो जुन फ्ल्याट आकारको फराकिलो चौडाइ भाग छ त्यसलाई हामी क्यान्डलको बडी भन्छौँ भने यो माथि र तल भएका पातला धर्साहरूलाई हामी विक अथवा स्याडो भन्छौँ। यदि माथितिर बनेको छ भनेदेखि अप्पर विक हुन्छ र तलतिर बनेको छ भनेदेखि त्यसलाई लोवर विक भनेर हामी बुझ्छौँ। अर्को रातो र हरियोमा फरक भनेको यो कलरको अलावा यसको ओपनिङ र क्लोजिङ प्राइस, यो पनि अघिकै हामीले कुरा बुझ्यौँ भनेदेखि यसलाई पनि गाह्रो भएन। यदि ओपन प्राइस भन्दा क्लोजिङ प्राइस चाहिँ माथि छ भनेदेखि त्यो क्यान्डल हरियो बन्छ, अर्थात् हरियो क्यान्डलको ओपन क्लोज भन्दा तलै रहन्छ। बिहान सुरु भएको मूल्य अन्तिममा बन्द हुने बेलामा माथि नै बन्द हुन्छ भन्ने देखिन्छ भनेदेखि क्लोजमा रातो क्यान्डलमा यसको ठिक विपरीत माथिबाट ओपन हुन्छ र यो तल आएर क्लोज हुन्छ भन्ने कुरा जनाउँछ। यसको सबैभन्दा माथिका बिन्दुहरू हाई भए र तलका बिन्दुहरू लो भए, यो बुझिसक्नु भएको होला। यसमा कुनै डाउट छ, कन्फ्युजन छ अहिलेसम्म भनेदेखि च्याटमा लेख्न सक्नुहुन्छ, हाम्रो टिम मेम्बरहरूले तपाईँहरूलाई हेल्प गर्नुहुन्छ है, नबुझेको केही छ भनेदेखि। र यदि क्वेसन सोध्न चाहनुहुन्छ भनेदेखि यो सेसनको अन्त्यमा फेरि हाम्रो Q&A session हुन्छ, यो टपिकमा रिलेटेड भएर तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ। अब स्ट्रक्चर पछाडि टाइप्स अफ क्यान्डल्स भन्यौँ। यो हाम्रो आजको दिन त ओरिएन्टेसन मात्र हो, इन्ट्रोडक्सन मात्र हो, हामी यसमा डिटेलमा जाँदैनौँ, तैपनि म हल्का कुराहरू यहाँ बताउन गइरहेको छु। यहाँ धेरै किसिमका क्यान्डल्सहरू बन्छन्, चार्टमा लगभग। तर ती सबै क्यान्डलहरूलाई यी यहाँ जति देखाइएका छन् त्यति क्यान्डलहरूले करिब करिब त्यतिले नै रिप्रेजेन्ट गरेर भ्याउन सक्छ। यो स्ट्रेन्थका आधारमा मैले यसलाई यी क्यान्डलहरूलाई क्रमबद्ध रूपमा राखेको पनि छु, स्ट्रङ बुलिसदेखि लिएर स्ट्रङ बियरिससम्म। अब एक्जाम्पलको लागि अहिले बुझ्नलाई म एक दुईवटा क्यान्डल्सहरू पछाडिको साइकोलोजीलाई बुझाउँछु, बताउँछु। यी प्रत्येक क्यान्डलहरूको आफ्नै कथा छ। यो सुरुको क्यान्डलमा यो हेरौँ त, माथिदेखि तलसम्म अर्थात् यो पुरै क्यान्डलमा न कुनै विक छ, न माथि विक छ न तल विक छ। यसको मतलब सबैभन्दा जहाँ तल ओपन भयो प्राइस, त्यो प्राइस माथि गएर टुङ्ग्यो, त्यहाँभन्दा माथि गएको क्लोज हुँदाखेरि माथि गएर टुङ्ग्यो, त्योभन्दा माथि पनि गएको छैन र जहाँ ओपन भएको थियो त्योभन्दा तल पनि आएको छैन। यसले साइकोलोजिकल्ली के बुझाउँछ भनेदेखि बायरहरू यति हाबी छन् कि उनीहरू माथिल्लो प्राइसमा गएर पनि स्टकलाई किन्न तयार छन्। उनीहरूमा यो होप छ कि अब प्राइस चाहिँ माथितिर जान्छ र त्यही होपले चाहिँ मार्केटलाई ड्राइभ गर्छ। यसलाई स्ट्रङ बुलिस क्यान्डल भनिन्छ र यो क्यान्डल फर्मेसन भएपछि अधिकांश समय यस्ता क्यान्डलहरूले माथितिर जाने अवस्था पनि बनाएको हुन्छ। त्यस्तै अब यो बिचमा रहेका दुईटा क्यान्डलहरू हेर्नुहोस्, यसमा सानो मात्र बढी छ। यी दुइटैमा जहाँनिर ओपन छ त्यहीँनिर क्लोज छ, एकदम माथिसम्म पनि प्राइस पुगेको थियो र लो पनि धेरै तलसम्म आएको थियो, तर क्लोज हुने बेलामा त्यही अवस्थामा छ भनेदेखि यस्ता क्यान्डलहरू न्युट्रल हुन्छन्। यहाँनिर सप्लाई डिमान्ड अथवा बुलिस र बियरको ब्यालेन्स हुन्छ। यिनीहरूले एकअर्कालाई जित्न सकिराखेका हुँदैनन्। यो अवस्थामा बजार इनडिसिजन हुन्छन्। प्रोफेसनल ट्रेडरहरू यस्तो अवस्थामा बजारमा इन्ट्री पनि गर्दैनन्, एक्जिट पनि गर्दैनन्। यो चाहिँ इनडिसिजन अवस्था हो। कुन चाहिँ हाबी हुन्छ भनेर यतिखेर यो क्यान्डल हेरेर बताउन सकिँदैन भने यो अन्तिममा माथि के देखिएको छ भनेदेखि बियरिसहरूको यस्तो बियरिस सेलरहरूको दबदबा यति धेरै छ कि उनीहरू फियरमा अथवा प्यानिकमा जति प्राइस घटे पनि बेच्नको लागि तयार छन्। त्यो भएर प्राइस एकपटक पनि मासतिर नगइकन तलतिर झरिरहेको छ भनेपछि आगामी दिन पनि केही फल हुन्छ कि भनेर यस्तो क्यान्डलहरूले बताउँछ। यी प्याटर्न, यस्ता क्यान्डलहरू, प्याटर्नहरू हामी पछाडि पढ्दै जान्छौँ। मैले अहिले इन्ट्रोडक्सनको रूपमा मात्र यति राखेँ। केही समस्या छ यसमा बुझ्नलाई भनेदेखि तपाईँहरूले च्याट बक्समा आफ्नो समस्याहरू अथवा क्वेसनहरू, डाउट्सहरू लेख्न सक्नुहुन्छ। अब अर्को रह्यो सिग्निफिकेन्स। सिग्निफिकेन्समा क्यान्डल नै किन? धेरै कुराहरू छन् टेक्निकल एनालाइसिसमा, टुल्स, इन्डिकेटर्स, स्ट्राटेजिजहरू, अनि हेर्ने स्टडी गर्ने तरिका नै फरक छ, कन्सेप्टै फरक छ। एसएमसी कन्सेप्ट, नियोको कन्सेप्ट भयो होइन, इलियट वेभ अनेक छन्। तर हामीले किन भिजुअल किन यो क्यान्डलस्टिक नै युज गर्छौँ, यसको महत्त्वपूर्ण यसको पक्ष चाहिँ के हो त भन्ने कुरा यसलाई भिजुअल क्लियरिटी यसले दिन्छ। क्यान्डल प्लस क्यान्डलस्टिकलाई मैले यहाँ सँगसँगै लैजाँदैछु है, यसलाई पनि ध्यान दिनुहोला। क्यान्डलस्टिक चार्टलाई अथवा क्यान्डलस्टिकलाई हेर्न साथ हामीले त्यो दिनको, त्यो समयको, त्यो टाइम फ्रेमको ओपन, हाई, लो, क्लोज त पढ्न सक्ने भयो। Easy to read and representation of price movement. यस्तै अब चार्ट अन्य पनि छन्, लाइन चार्ट, बार चार्ट भनेर छन्, तर ती चार्टहरूभन्दा यो चाहिँ एकदम क्लियरली भिजिबल छ। यसको प्राइस मुभमेन्टहरू कसरी अहिले कहाँ छ प्राइस, बिहान कहाँ थियो, एक वर्ष अगाडि कहाँ थियो भन्ने कुरा पनि हामी क्यान्डल हेरेर र क्यान्डलस्टिक चार्ट हेरेर पत्ता लगाउन सक्छौँ। यही क्यान्डलस्टिक चार्ट हेरेरै हामी ट्रेन्डहरू कतातिर गइरहेको छ भन्ने कुरा पनि पत्ता लगाउन सक्छौँ। यदि हजुरहरूलाई जानकारी छैन भनेदेखि यदि मासतिर गइरहेको प्राइस मासतिर गइरहेको छ भने त्यो अवस्थालाई हामी अप ट्रेन्ड भन्छौँ भने तलतिर झरिरहेको अवस्थालाई हामी डाउन ट्रेन्ड भन्छौँ। यदि एउटै रेन्जमा प्राइस बसिरहेको छ भने त्यसलाई साइडवेज भन्छौँ। अब क्यान्डलस्टिक चार्ट हेर्न साथ ओ यहाँनिर चाहिँ प्राइस मासतिर गइरहेको रहेछ, अप ट्रेन्डमा रहेछ भन्ने कुरा बुझिन्छ। यहाँ देख्नुभयो भनेदेखि प्राइस डाउन ट्रेन्डमा देखिन्छ। यसरी सजिलै एकै नजरमा चाहिँ हामीले ट्रेन्डको बारेमा पनि एउटा सानो ज्ञान प्राप्त गर्न सक्छौँ।
यो क्यान्डलस्टिक चार्ट हेरेर। अर्को छ स्पोट रिभर्सल। पास्टका रिभर्सलहरू क्यान्डलस्टिक चार्टलाई हेर्नासाथ ठ्याक्कै देखिन्छ कहाँबाट चाहिँ प्राइस फर्कियो, माथि गइरहेको प्राइस तलतिर गयो अथवा तलतिर गइरहेको प्राइस कहाँबाट फर्कियो भनेर हेर्नासाथ देखिन्छ भनेदेखि यी अहिलेको लेटेस्ट अवस्थामा पनि कुन प्याटर्न बनिराखेको छ, कस्तो साइकोलोजी क्यान्डलले सो गरिराखेको छ भनेर अब हुने दिनहरूको इन्डिकेसन पनि यसले दिन सक्छ। अर्को छ आइडेन्टिफाई the patterns. यस क्यान्डलकै सिग्निफिकेन्समा यो प्याटर्न पत्ता लगाउनलाई यसमा मैले चार्ट प्याटर्न मात्र नभएर क्यान्डलस्टिक प्याटर्न मात्र नभएर चार्ट प्याटर्नहरू पनि धेरै छन्। हामी आगामी दिनहरूमा त्यसको पनि वर्कसपहरू गर्दै जानेछौँ, यो सबैलाई जानकारी दिँदै जानेछौँ। अहिलेको लागि थोरै यति बुझिदिनुहोस्, क्यान्डलस्टिकका प्याटर्न सँगसँगै चार्टका प्याटर्नहरू पनि हुन्छन्। ती प्याटर्नहरूको पनि विशेष सिग्निफिकेन्स हुन्छ, त्यस पछाडि पनि साइकोलोजीहरू हुन्छ। त्यस्ता प्याटर्नहरूलाई पनि आइडेन्टिफाई गर्नको लागि यो क्यान्डल र क्यान्डलस्टिक चार्ट चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। अर्को छ मार्केट साइकोलोजी इन्साइट। मार्केटमा अहिले तत्क्षण चाहिँ कस्तो अवस्था चलिरहेको छ, बियर स्ट्रङ छ कि बुल स्ट्रङ छ, सेलरहरू हाबी भएको अवस्था छ कि बायरहरू हाबी भएको अवस्था छ, यतिखेर अबका दिनमा चाहिँ यो अवस्था कहिलेसम्म चाहिँ नि रहला भन्ने जस्तो पनि एक किसिमको इन्साइट, साइकोलोजी भित्रको साइकोलोजी चाहिँ हामीलाई क्यान्डलस्टिक चार्टले देखाउँछ। अर्को widely used in all market. हामीसँग धेरै मार्केट त छैन नेपालमा, हामीसँग एउटा स्टक मार्केट मात्र छ। तर यो क्यान्डलस्टिकको बारेमा सिकिसके पछाडि forex, stock, future, option, crypto, commodities सबै मार्केटमा हामीले यसलाई युज गर्न सक्छौँ र सबैमा यही चिज प्रयोग हुन्छ र उस्तै किसिमले हुन्छ। जसरी 1755-60तिर जापानमा जुन साइकोलोजीले त्यहाँ काम गर्थ्यो, प्राइसलाई रेगुलेट गरिरहेको थियो, त्यो साइकोलोजी अहिले पनि हामीलाई त्यही साइकोलोजीले रेगुलेट गरिरहेको हामी देख्न पाउँछौँ भने अनेक किसिमका बजारमा पनि त्यही साइकोलोजी अनुसार बजार चल्छ। जहाँ प्राइस आउँछ त्यहाँ चाहिँ क्यान्डल र क्यान्डलस्टिक चार्ट हामीले युज गर्न सक्छौँ। त्यो भएर एकपटक सिके पछाडि यो फेरि फेरि प्रत्येक छुट्टा छुट्टै बजारको लागि सिकिरहनु परेन। यो धेरै फाइदाको कुरो छ क्यान्डल र क्यान्डलस्टिक चार्टको। अर्को इन्हान्स टेक्निकल एनालाइसिस छ। क्यान्डल सिकिसके पछाडि हाम्रो टेक्निकल एनालाइसिसलाई एनहान्स गर्ने बाटो खुल्छ। क्यान्डलस्टिकमा मात्र मास्टर गरेर ट्रेड त केही हदसम्म गर्न सकिन्छ, राम्रै प्रफिट पनि गर्न सकिन्छ, तर मास्टर गर्नको लागि त्यति पुग्दैन। यो क्यान्डल त ब्याकबोन हो, टेक्निकल एनालाइसिसको ब्याकबोन एउटा जग हो। त्यसको लागि त्योभन्दा अगाडि हामीले धेरै कुरा गर्न बाँकी छ, धेरै कुरा सिक्नुपर्ने हुन्छ। तर पहिला खुट्टै चाल्न सकिएन भने त दौडिने कुरै हुँदैन। त्यो भएर हामीलाई क्यान्डलस्टिक अत्यन्तै महत्त्वपूर्ण टपिकको रूपमा हामीले लिएर सिक्नुपर्ने देखिन्छ। यति मैले यसका सिग्निफिकेन्सहरू भने। केही समस्या छ अथवा यही सिग्निफिकेन्समा नै हजुरहरू पनि केही एड गर्न चाहनुहुन्छ भने पनि च्याटमा लेख्नुहोला है। र प्याटर्न्सहरूको अन्तिममा म प्याटर्न्सहरू केही भन्छु, हामीले कस्तो कस्तो यो वर्कसपमा कस्ता प्याटर्नहरू युज गर्छौँ, के के पढ्छौँ भनेर। या हुन त वर्ल्डमा मोर देन 60 प्याटर्न्सहरू भनेका छन्, कतै कतै त मोर देन 100 प्याटर्न्स भनेर पनि पढ्न पाइन्छ। सानो सानो भेरिएसनलाई पनि एउटा छुट्टै प्याटर्नको नाम दिएर बुझाउन खोजेको पनि पाइन्छ। तीमध्ये पनि 60वटा भन्दा बढी प्याटर्नहरू चाहिँ युज भइरहेका पाइन्छन्। तीमध्ये पनि हामीले सेलेक्ट गरेर सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा बढी बजारमा रिपिट भइरहने, स्ट्रेन्थ ज्यादा भएका प्याटर्नहरू करिब 30वटा जति प्याटर्नहरूलाई हामीले यो वर्कसपमा समावेश गरेका छौँ। ती सबै वर्कसप के प्याटर्नका साइकोलोजीहरूलाई हामीले स्टडी गरिसकेपछि अब बाँकी रहेका नाम थाहा भएका वा नभएका ती सबै प्याटर्नहरूको साइकोलोजी के हो भनेर चाहिँ हामी यो वर्कसप सकिन्जेलसम्ममा त्यो अवस्थामा, त्यो बुझ्न सक्ने अवस्थामा हामी पुग्छौँ। यहाँ मैले छोटो एक्जाम्पलको लागि दुई किसिमका प्याटर्न्सहरू हामीले पढ्नको लागि सजिलोको लागि क्लासिफाई गर्दाखेरि प्याटर्न्सहरूलाई दुई किसिमले क्लासिफाइड गरेका छौँ, एउटा कन्टिन्युएसन प्याटर्न, एउटा रिभर्सल प्याटर्न। कन्टिन्युएसन भनेको यदि बुल मार्केट छ अर्थात् प्राइस अप ट्रेन्डमा जाँदैछ भनेदेखि अप ट्रेन्डमै फेरि कन्टिन्यू गर्छ भन्ने प्याटर्नहरू बन्दछन्, त्यस्ता प्याटर्नलाई हामी कन्टिन्युएसन प्याटर्न भन्छौँ। त्यही जस्तै एक्जाम्पलको लागि Marubozu, three rising methods, rising windows, three black crows, यी कन्टिन्युएसन प्याटर्नहरू हुन्। अहिलेको यो पनि कण्ठ गरिरहनु पनि परेन, तपाईँहरूले सिक्दै जाँदै गर्दाखेरि हामीले यो वर्कसपमा पढ्दै जाँदाखेरि यी कुराहरू हामी बुझ्दै पनि जान्छौँ। अब अर्को छ रिभर्सल प्याटर्न, जसले चाहिँ प्राइस मासतिर गइरहेको छ भने कतिखेर झर्न सक्छ भन्ने इन्डिकेट गर्छ र तलतिर झरिरहेको अवस्थामा अब चाहिँ मासतिर जाने बेला भएछ भन्ने कुरा इन्डिकेट गर्न सक्छ, त्यस्तालाई रिभर्सल प्याटर्न भन्छन्। हाम्रो यो वर्कसपमा नै धेरै रिभर्सल प्याटर्नहरू हामीले अध्ययन गर्छौँ। Dark cloud cover, morning star, bullish harami, bearish kicker, bullish abandon baby, यी रिभर्सल प्याटर्नका एक्जाम्पलहरू हुन्। हामी यसलाई वान बाई वान अध्ययन गर्दै जानेछौँ र यो वर्कसपको अन्त्यसम्ममा हामीले क्यान्डलबाट कसैले काहीँबाट पनि कुनै पनि क्वेसनलाई चाहिँ नि आफूले एन्सर गर्न सक्ने क्षमता र त्यही अनुसार मार्केटलाई बुझ्न सक्ने क्षमता लिएर चाहिँ हामीले यो वर्कसपलाई एन्ड गर्नेछौँ। अहिलेको लागि मैले पनि मेरो यो प्रेजेन्टेसनलाई अहिलेलाई यहीँ एन्ड गरेँ। यदि तपाईँहरूलाई केही समस्या छ, केही डाउट छ भनेदेखि सोध्न सक्नुहुन्छ, माइक ओपन गरेर सोध्न पनि सक्नुहुन्छ, भनेदेखि च्याट बक्समा पनि हजुरहरूले लेख्न सक्नुहुन्छ।